ज्ञानको मन्दिरमा प्रवेश गर्नु अघि सरस्वती आमालाई नमन गर्दै मन्दिरको घन्टी पनि बजाउँ।
यो क्वेसन चाहिँ क्लास 10 को सर्कल टपिकबाट रहेछ। हेरौँ त के रहेछ क्वेसनमा। इन the given figure हैन, APC is equals to BOD हैन। एपिसी र बीओडी अर्थात् यो एंगल र यो एंगल हाम्रो के छ, इक्वल दिएको रहेछ हैन त। अब भन्दैछ कि prove that AB is parallel to CD हैन। यो लाइन र यो लाइन प्यारलल देखाउन भन्दैछ। हेरौँ त, अब हामीले पढेको कुरा कुनै पनि दुईटा लाइन प्यारलल भएपछि के के हुँदो रहेछ भन्दाखेरि तिनीहरूको अल्टरनेट एंगल इक्वल हुँदो रहेछ हैन। अल्टरनेट एंगल के हुँदो रहेछ, इक्वल हुँदो रहेछ प्यारलल भएपछि। भनेको मतलब यदि हाम्रो यो एंगल र यो एंगल इक्वल छ हैन, अल्टरनेट एंगल इक्वल छ भने यो लाइन पनि पक्कै पनि प्यारलल हुनुपर्छ भनेर बुझ्नुपर्छ हैन त। सो हामीले यस फिगरमा चाहिँ हैन अल्टरनेट एंगल इक्वल भएपछि लाइन प्यारलल छ भनेर हामी पुष्टि गर्छौँ हैन त। सो हेरौँ, हामी यसको लागि यो सी र बीलाई यहाँ जोड्छौँ हैन, र यो एंगल र यो एंगल इक्वल देखाउन सके हैन, जुन अल्टरनेट एंगल हुन्छ हैन, इक्वल देखाउन सके हाम्रो प्यारलल लाइन प्रुभड हुन्छ। अब कसरी इक्वल गर्ने भन्दाखेरि एकदम इजी छ। हेर्नु, हाम्रो यो एंगल यो एंगलसँग इक्वल हुन्छ। कसरी इक्वल हुन्छन्? दुईटै एंगल सर्कमफेरेन्समा बनेको एंगल हो हैन त, र सेम एसी आर्कमा उभिएको एंगल हो, तसर्थ के हुन्छन्, बराबर हुन्छ। त्यसै गरी हाम्रो यो एंगल पनि के हुन्छन्, यो एंगलसँग इक्वल हुन्छन्। किन इक्वल भयो हैन? दुईटै एंगल के छ, सर्कमफेरेन्समा छ र सेम बीडी आर्कमा भएकोले गर्दा इक्वल भयो। यसरी हाम्रो यो हिसाब प्रुभड हुन्छ है त। ल अब चाहिँ लेखेर हेरौँ त। ल सुरुमा चाहिँ मैले गिभेन लेखेँ हैन। गिभेन हामीले दिएको छ angle APC is equals to angle BQD दिएको रहेछ। अब हामीलाई प्रुभ गर्न भनेको छ हैन, to prove AB is parallel to CD हैन त। अब हामी थोरै कन्स्ट्रक्सन लेखौँ हैन। कन्स्ट्रक्सन के गरौँ भन्दाखेरि बी र सी लाई हामी के गरौँ, जोइन गरौँ हैन। B and C are joined है त। अब हाम्रो सुरु हुन्छ। अब हामी यसको प्रुफ गरौँ हैन। पहिलो पोइन्ट हामी लेख्छौँ, angle APC is equals to हैन, एपिसी यो एंगलले हामीले is equals to यो एंगल एबिसी हैन त। रिजनमा के, angles at circumference of circle standing on same arc हैन त। त्यसै गरी दोस्रो नम्बरमा हामीले यो एंगल is equals to यो एंगल लेख्छौँ हैन त। So angle BQD is equals to angle BCD हैन। रिजनमा चाहिँ सेम रिजन हुन्छ यहाँ पनि हैन, माथिकै रिजन हो हैन। मैले चाहिँ सेम एज एबभ लेखेँ हैन, सेम एज एबभ माथिकै रिजन हुन्छ यहाँ पनि हैन। अब हाम्रो थर्ड नम्बरमा छ angle APC is equals to angle BQD, जुन कि हाम्रो के छ, गिभेन छ, दिएको छ हैन। अब हामीले एपिसी को ठाउँमा हैन के लेख्न मिल्छ, एबिसी लेख्न मिल्छन् हैन, एंगल एबिसी। र बीक्यूडी को ठाउँमा हामीले के लेख्न मिल्छन्, बीसीडी लेख्न मिल्छन्, एंगल बीसीडी हैन।
यहाँ चाहिँ हामीले फ्रम 1, 2 एन्ड 3 यसरी लेखेँ हैन। अब हामीले हाम्रो प्रुभ भइसक्यो, हाम्रो चाहिँ ABC equals to हैन, ABC equals to BCD हाम्रो प्रुभ भइसकेको छ, अर्थात् हाम्रो अल्टरनेट एङ्गल प्रुभ भइसक्यो। भनेपछि हाम्रो एबी प्यारलल सिडी आइसकेका छन् र रिजनमा हामीले हैन from IB and alternate angles दिन सक्छौँ र हामीले यसलाई प्रुभड लेख्न सक्छौँ है त। पक्कै पनि बुझ्नुभयो होला, बुझेकोमा कमेन्ट गर्नुहोला, नबुझेकोमा चाहिँ हाम्रो वाट्सएप लिङ्क चाहिँ दिएको छ डिस्क्रिप्सनमा, त्यसमा क्लिक गरेर तपाईँ जोइन हुन सक्नुहुन्छ। र साथै तपाईँ नयाँ हुनुहुन्छ भने पनि हामीले जोइन हुन सक्नुहुन्छ र आफूले नजानेको प्रश्न हामीले पठाएपछि हामी तपाईँलाई सिकाइदिनेछौँ।